धन्यवाद दिन चाहन्छु। आज जुन हामी उभिरहेछौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा देश आइपुगेको छ, त्यसमा राज्यको चौथो अङ्ग तपाईँ मिडियाका साथीहरूको सबभन्दा बढी योगदान रहेको कुरा यो अवसरमा चाहिँ स्मरण गर्न चाहन्छु। र अब चाहिँ यो अवस्थामा, यो लोकतान्त्रिक अवस्थामा मिडिया स्वतन्त्रतालाई, पत्रकारिता जगतको स्वतन्त्रतालाई जोगाइराख्न एउटा ठुलो चुनौती चाहिँ आइपर्ने गर्छ। र अहिले पनि कता न कता प्रधानमन्त्री त आउनुभएको छैन, उहाँको मन्त्रीहरू हुनुहुन्छ, सरकारका अङ्गहरू छन्। अहिले चाहिँ कता न कता यो चाहिँ दुई तिहाईको दम्भले सरकार चाहिँ मिडियालाई नियन्त्रण गर्न खोजेको त होइन, आतङ्कित गर्न खोजेको त होइन, त्यतातर्फ चाहिँ आशंका चाहिँ, सन्त्रास चाहिँ उत्पन्न चाहिँ हुन खोजिरहेको छ। यो धेरै दुःखद, यो अवस्था आउनु धेरै दुःखद हुन जान्छ। त्यसैले सरकारलाई, जो सरकार आज यही लोकतन्त्र, यो लोकतान्त्रिक अवस्था, व्यवस्था, परिस्थितिको कारणले निर्माण भएको छ, त्यो लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाइराख्न बहुत जरुरी छ। सत्ताको दम्भमा जब जब शासक र सरकारले जब यो सञ्चार जगतलाई नियन्त्रण गर्ने प्रयास गर्छ, त्यो चाहिँ टिक्न त टिकेको छैन, तर लोकतन्त्रलाई नोक्सान गर्ने चाहिँ प्रयास चाहिँ हुन्छ। आफ्नो असफलतालाई, सरकारले आफ्नो असफलता लुकाउनलाई मिडियालाई नियन्त्रण गर्ने काम चाहिँ दुर्भाग्यपूर्ण अवस्था हुन्छ। त्यो काम चाहिँ हुनु हुँदैन। यो दुई तिहाईको सरकारले पनि गर्नु हुँदैन। आफ्नो असफलता लुकाएर लुकिँदैन। त्यो असफलतालाई सफलतामा कसरी परिणत गर्ने, त्यतातर्फ पो राज्यले सोच्ने हो, सरकारले सोच्ने हो। त्यसैले आफ्ना विरोध गर्ने, आफ्ना आलोचना गर्ने सञ्चारकर्मीलाई, मिडियालाई, मिडिया हाउसलाई विभिन्न प्रकारको डर भय त्रास चाहिँ देखाउने अवस्था चाहिँ आउन दिनुहुन्न। यो अवसरमा सरकारलाई, यो शक्तिशाली सरकारलाई म आग्रह गर्न चाहन्छु, यो जनताले दुई तिहाई तपाईँलाई दिएको छ, यो मुलुकको समस्या समाधान गर्नलाई, नेपाली जनता सुख र समृद्धिको लागि दिएको छ। यावत समस्याहरू जो नेपाली जनताले भोगिरहेको छ, हिमाल पहाड तराई मधेसका जनताले जुन आकाङ्क्षा, जुन उसको पीडा हो, त्यो समस्या समाधान गर्नलाई शक्तिशाली सरकार निर्माण भएको छ। तपाईँ स्थिर सरकार, शक्तिशाली सरकारको माग गर्नुभएको थियो, जनताले तपाईँको माग पुरा गरिदिएको छ। अब जनताको माग पुरा गराउने दायित्व यो शक्तिशाली, यो दुई तिहाईको सरकार माथि छ। दम्भ देखाउने होइन, जनताको पीडालाई समाधान गर्ने दायित्व तपाईँले बोक्नु भएको छ। त्यसैले यो अवसरमा सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, दम्भ देखाएर हुँदैन। राजा ज्ञानेन्द्र पनि दम्भ देखाएर नारायणहिटीबाट सरेर कहाँ सर्या थियो, कहाँ सरेको छ। त्यसैले त्यो चाहिँ दम्भ देखाउने राज्यले जब जब आफ्ना कमी कमजोरी सरकारले, सरकारका प्रमुखले जब गर्ने गर्छ, त्यसलाई जनताले र मिडियाले सजाय दिन्छ। यो चाहिँ, यो अवस्था, यो चाहिँ आउन दिनुहुन्न। यो चाहिँ यो अवसरमा फेरि पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो रिपोर्टर्स क्लबलाई, जो नेपाली जनताको अधिकार प्राप्तिको लडाइँ, लोकतन्त्रको लडाइँमा सदैव अगाडि बढेको छ, मिडिया जगत लगायत सम्पूर्ण रिपोर्टर्स क्लबका देशभरिका सबै साथीहरूलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिँदै यो मिडिया, यो सञ्चार जगतमाथि कुनै प्रकारको हस्तक्षेप नहोस् र यो मिडिया सञ्चार जगत जति बलियो भयो, लोकतन्त्र त्यति नै बलियो हुन्छ, जनताको अधिकार त्यति नै सुरक्षित हुन्छ। यो मूल्य मान्यतालाई राज्यले, सरकारले कहिले पनि बिर्सिनु हुँदैन। यसमा चाहिँ हामी सबै सतर्क हुनुपर्छ र निर्धक्कताका साथ अगाडि बढ्नुपर्छ। यो शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।